सती प्रथा, यो शब्द सुन्दा मात्रै पनि मनमा एउटा कहाली लाग्दो चित्र आउँछ, हैन त? श्रीमानको चितामा जिउँदै जलाइँदै गरिएकी एक विधवा। यो नेपालको इतिहासको एउटा यस्तो अँध्यारो पाना हो जसलाई हामीले अक्सर पल्टाउन चाहँदैनौँ। तर आज हामी त्यही दबिएको इतिहासको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
आजको हाम्रो यो चर्चामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। सती प्रथा के थियो भन्नेदेखि लिएर यसलाई कसरी सही ठहर्याइयो, कसरी यसको अन्त्य भयो र के यसको असर आज पनि बाँकी छ त? आउनुहोस्, एक एक गरेर हेर्दै जाउँ।
ल, अब सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर के थियो त यो सती प्रथा?
यो कुनै कथा होइन। यो सन् 1845मा नेपालमा रहेका एक ब्रिटिस रेजिडेन्सी सर्जनले आफ्नो आँखाले देखेको घटनाको रिपोर्ट हो। यो पढ्दा मात्र पनि आङ झिरिङ्ग हुन्छ। सोच्नुहोस् त, त्यो क्षण कतिसम्म भयानक, कति क्रूर थियो होला। एक मिनटभन्दा पनि कम समयमा जीवन समाप्त। हेर्नुहोस् त, परिभाषामा यसलाई कस्तो शब्दले ढाकिएको छ। सत अर्थात् सत्यबाट आएको सती, मतलब एक सद्गुणी महिला। तर यहाँ प्रश्न उठ्छ कि यो साँच्चै स्वेच्छाले गरिने एउटा सद्गुणी काम थियो वा यो एउटा सामाजिक र धार्मिक दबावको डरलाग्दो नतिजा थियो? अब दोस्रो खण्डमा जाउँ। कसरी धर्म र कथाहरूको प्रयोग गरेर यो प्रथालाई एउटा पवित्र कर्तव्यको रूप दिइयो।
यो प्रथाको नाम यही कथाबाट आयो। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने देवी सती आफ्नो पतिको चितामा होइन, बरु आफ्ना पिताले गरेको पतिको अपमान सहन नसकेर यज्ञको आगोमा हाम फालेकी थिइन्। समयसँगै यो कथाको अर्थलाई बङ्ग्याएर पतिको चितासँग जोडियो।
अनि ब्रह्मपुराण जस्ता धर्मग्रन्थहरूमा यस्ता कुराहरू लेखिए। सती जाने महिलाले स्वर्गमा अनन्त सुख पाउँछे भनेर महिमा गरियो। यस्ता कुराहरूले समाजमा गहिरो छाप छोड्यो र यो प्रथालाई झन बलियो बनायो।
तर सती नगए के हुन्थ्यो त? विधवाको जीवन कस्तो थियो? सादा सेतो लुगा, गहना लगाउन नहुने, दिनमा एक छाक मात्र, त्यो पनि नुन र मसला बिनाको खाना, भुइँमा सुत्नुपर्ने अनि समाजले पतिको मृत्युको दोष पनि उसैलाई दिन्थ्यो। अब सोच्नुहोस्, एकातिर स्वर्गको लोभ देखाइएको छ, अर्कोतिर यस्तो नरक जस्तो जीवन। धेरै महिलाहरूका लागि सायद चिताको आगो नै सजिलो विकल्प देखियो होला।
अब कुरा गरौँ मध्यकालीन नेपालको, खास गरी राजदरबार र शासकवर्गमा यो प्रथा कति क्रूर रूपमा अभ्यास गरिन्थ्यो भन्नेबारे। 33, यो कुनै सानो सङ्ख्या होइन। जब पाटनका राजा योगेनरेन्द्र मल्लको मृत्यु भयो, उहाँको चितामा एक दुईजना होइन, उहाँका रानी र रखौटीहरू गरेर पुरै 33 जना महिला जिउँदै जले। यो एउटै घटनाले त्यो समयको क्रूरताको हद कति थियो भनेर देखाउँछ।
मतलब यो धर्मको कुरा मात्रै थिएन है, यसलाई त राजनीतिक हतियारको रूपमा पनि प्रयोग गरियो। भीमसेन थापाले आफ्नो राजनीतिक बाटो सफा गर्न राजा रणबहादुर शाहकी रानीलाई सती जान बाध्य पारे। यहाँ धर्म र परम्पराको खोल ओढेर सत्ताको खेल खेलिँदै थियो।
तर यस्तो अन्धकारको बीचमा पनि प्रतिरोधका केही आवाजहरू र यसबाट बच्ने केही चलाकीपूर्ण उपायहरू पनि थिए। त्यसो भए के कुनै उपाय थियो जसले महिलालाई यो भयानक नियतिबाट बचाउन सक्थ्यो? हो, थियो। र यसको जवाफ एउटा अनौठो सांस्कृतिक परम्परामा लुकेको छ।
जसलाई बेल विवाह पनि भनिन्छ। नेवार समुदायको यो परम्परा कति बौद्धिक थियो। केटीहरूको विवाह कहिल्यै नमर्ने भगवान विष्णुको प्रतीक सुवर्ण कुमारसँग गरिदिने। अब जसको श्रीमान नै अमर छ, ऊ कहिले विधवा भएन। यो सती प्रथाबाट बच्न निकालिएको एउटा सांस्कृतिक ह्याक नै थियो भन्न सकिन्छ।
अनि त्यसपछि आउँछिन् योगमाया न्यौपाने, एक धार्मिक नेत्री तर महिला अधिकारको लागि लड्ने एक निडर योद्धा। उहाँले नारी समिति बनाएर सती प्रथा जस्ता अन्याय विरुद्ध अभियानै चलाउनुभयो र जब राणा सरकारले सुनेन, उहाँले के भन्नुभयो थाहा छ? आफ्ना 240 जना अनुयायी सहित सामूहिक आत्मदाह गर्ने धम्की दिनुभयो। कस्तो आँट!
अब हेरौँ त्यो लामो र कठिन यात्रा जसले अन्ततः नेपालमा सती प्रथाको आगोलाई निभाइदियो। यो टाइमलाइन हेर्दा के देखिन्छ भने यो परिवर्तन रातारात भएको थिएन। 5औं शताब्दीमा रानी राज्यवतीले सती जानुको सट्टा तपस्वी जीवन रोज्नुले नै यो सधैँ अनिवार्य थिएन भन्ने सङ्केत दिन्छ। त्यसपछि जङ्गबहादुरले कानुन बनाएर यसलाई सीमित गरे। योगमायाले सामाजिक आन्दोलनको दबाव सिर्जना गरिन् र अन्तमा 1920मा चन्द्र शमशेरले यसलाई पूर्ण रूपमा बन्द गरे। यो एउटा लामो सङ्घर्ष थियो।
जङ्गबहादुर राणाको मुलुकी ऐन एउटा ठूलो कदम थियो।
यसले प्रथालाई पुरै नहटाए पनि कम्तीमा 16 वर्ष नपुगेका, गर्भवती र साना बच्चा भएका आमाहरूलाई सती जानबाट रोक्यो र कसैलाई जबरजस्ती सती पठाए जन्मकैद हुने व्यवस्था गर्यो। यो राज्यले पहिलो पटक यो क्रूरता विरुद्ध कडा कदम चालेको थियो।
ल, सती प्रथा त कानुनी रूपमा अन्त्य भयो, तर के त्यसको पछाडि रहेको त्यो पितृसत्तात्मक सोच, त्यो मानसिकता पनि साँच्चै अन्त्य भयो त? अब यो प्रथाको वर्तमानमा परेको छाया हेरौँ।
यो तुलना एकदमै महत्त्वपूर्ण छ। सती प्रथाको मूल उद्देश्य के थियो? महिलाको शरीर, उसको जीवन र उसको निर्णयमाथि नियन्त्रण। अब आजको समाजमा हेरौँ, छाउपडी, दाइजो, एसिड आक्रमण, यिनीहरूको पछाडिको सोच पनि त त्यही हो, होइन र? महिलामाथि नियन्त्रण। स्वरूप फरिएको छ, तर भित्रको त्यो खराब मानसिकता उस्तै छ।
इतिहासकार सुजित मैनालीको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। सती प्रथा केवल एउटा परम्परा मात्र थिएन, यो त महिलामाथि हुने संरचनात्मक र सांस्कृतिक हिंसाको एउटा भयानक रूप थियो।
र अन्त्यमा यो एउटा गम्भीर प्रश्न, जब कुनै हानिकारक परम्परा कानुनी रूपमा अन्त्य हुन्छ, के त्यसको छाया, त्यसको मानसिकता हाम्रो समाजबाट साँच्चै हराउँछ त? यो प्रश्नले हामीलाई हाम्रो समाजको जरामा रहेको पितृसत्ता र त्यसको लामो विरासतबारे गहिरेर सोच्न बाध्य बनाउँछ।